रूपा सुनार भन्नुभयो होइन?
हजुर।
मेरो आफ्नै कहानी सुनाउँछु तपाईँलाई। म त सुनार होइन, जातको हिसाबले म त बाहुनको छोरा हो। 4-5 ठाउँमा पनि कोठा हेर्न गएँ, कोठा हेरेँ पनि, कुराकानी भयो त्यसपछि होइन, कोठा मन पऱ्यो ल भनेर कुराकानी अगाडि बढ्छ नि त। कुराकानी अगाडि बढ्दाखेरि घर सोध्यो, मैले भने मेरो घर सुदूरपश्चिम हो, नाम सोध्यो अभिषेक जोशी हो, अनि त्यसपछि परिवार भने मैले भने म त सिङ्गल छु, बिहे गरेको छैन भन्ने बित्तिकै 3-4 ठाउँमा मलाई के भने हामीले त परिवारलाई चाहिँ मात्रै कोठा दिने गरेका छौँ, सिङ्गल व्यक्तिलाई कोठा दिने गरेका छैनौँ भने। अब त्यो म माथिको विभेद भन्ने त मैले, उसले दिन चाहेन दिएन, उसको सम्पत्ति हो। कतिपय कुरो के छ भने सन्दीपजी, कतिपय कुरो चाहिँ सेन्टिमेन्टसँग जोडिने भएको हुनाले चाहिँ कतिपय कुराहरूको लागि चाहिँ के छ भन्दा मान्छेले त्यसलाई दुरुपयोग गर्न खोजिरहेका प्रसङ्गहरू छन् कि। जस्तो मैले भने नि मेरै कुरो, अब मैले यदि यसलाई अतिरञ्जित बनाउन चाहेँ भने यो सुदूरपश्चिमको मान्छे भनेर मलाई कोठा दिन खोजेन भनेर मैले त्यो अतिरञ्जित गरिदिन सक्छु नि त, घृणा फैलाउनुको लागि त त्यो सकिन्छ।
अहिलेको केसमा चाहिँ अतिरञ्जित गरिएको हो।
या यो कोठाको बारेमा जति पनि आए अतिरञ्जित भए, यो फेरि विभेदै छैन भन्न खोजे चाहिँ मैले होइन। समाजमा जातीय विभेद छ, जरा गाडेको छ, मानसिकताभित्र छ।
तर त्यो जाति विभेद पनि विशेष त लाग्ने आरोप भनेको चाहिँ ब्राह्मण क्षेत्रीयहरूले चाहिँ जातको विषयमा गर्छन् भनेर अहिले पछिल्लो उसमा चाहिँ घरबेटीको कुरा गर्दा त्यहाँ नेवारको कुरा आयो नि यतिखेर, घरबेटी चाहिँ नेवार रहेको कुरा आयो, त्यो विषय पनि उठिरहेको छ नि यतिखेर।
यस्तो काठमाडौँमा प्राय घरबेटी नेवारै छन् होइन, कोठा दिएन भने नेवारले नै नदिने हो। त्यही भित्र अब केही बाहुनहरू पनि कोठा घरबेटी होलान्, केही छेत्री घरबेटी होलान्, केही लामाहरू घरबेटी होलान्, केही शेर्पाहरू घरबेटी होलान्, केही चाहिँ संविधानले दलित भनेका जाति समुदायका मान्छे पनि घरबेटी होलान्, छन् पनि, खोज्दै गयो भने त्यो भेटिन्छन् पनि।
रूपा सुनार मात्रै होइन, काठमाडौँमा धेरै छन्, बाहुन छेत्री पनि छन् जसले मन परेको ठाउँमा कोठा पाउँदैनन्। अब यो विषयलाई विभेद भन्ने कि के भन्ने? घरबेटीले मान्छे हेर्छ, गाउँ सोध्छ, परिवार सोध्छ, काम गरिरहेको ठाउँको बारेमा सोध्छ, उस्तै पऱ्यो भने आम्दानी पनि सोध्छ र त्यस पछाडि मन लागे दिन्छ, मन नलागे दिँदैन। यो त जातको कुरा भन्दा पनि घरबेटीको मनसाय मेन्टालिटीमा जोडिने कुरा हो। रूपा सुनारले यसलाई जातसँग जोडेर हेरिन्, किनभने संविधानले ऐन कानुनले त्यस्तो खालको व्यवस्था गरेको छ। तर अरू जातका मानिसहरूले यसलाई कसरी हेर्ने त? उनीहरूलाई पनि बेला बेलामा यस्ता खालका समस्या त परिराखेकै छन्।
घरबेटीले चाहिँ स्पष्टीकरण दिएको छ कि मान्छेलाई नहेरिकन नबुझिकन कसरी कोठा दिने, त्यो हो पनि वास्तवमा। कतिपय अवस्थामा मैले पनि भोगिरहेको हुन्छु, तपाईँको छिमेकीमा राम्रो मान्छे पर्दिएन भने तपाईँलाई पनि त्यहाँ बस्न अप्ठ्यारो परिरहेको हुन्छ, घरबेटीलाई बस्न अप्ठ्यारो परिरहेको हुन्छ। किन चाहिँ अनेक खाले गतिविधि गर्ने मान्छे आएर बसिदिँदाखेरि उसको चरित्र नहेरिकन को हो के हो भन्ने सबै कुरो नबुझिकन घर भाडामा दिँदाखेरि त्यो एकजनाले गर्दा ऊ आफू घरबेटी पनि तनावमा पर्छ, त्यहाँ बस्ने अरू पनि तनावमा परेर हुन्छन्। तर यसरी चाहिँ सुनार भएकै कारणले मेरो चाहिँ जातको कारणले मलाई कोठा दिएन भन्ने यो चाहिँ अतिरञ्जितै बनाएको कुरो हो। तर यो भनिराख्दाखेरि फेरि विभेद छैन भन्ने कुरा पनि होइन।
विभेद त छ समाजमा।
संविधानले नै विभेद गरेको छ नेपालमा, संविधानले नै दलित भनेर तोकिदिएको छ त बाबा। अब संविधानले चाहिँ त्यसरी चाहिँ विभेद गरिदिने, त्यसपछि मान्छेले विभेद गर्यो भनेर हिँड्ने।
संविधानले विभेद गरेको कि नेपाली समाजले विभेद गरेको?
नेपाली समाजमा रहेको विभेदलाई संविधानले टपक्क टिपेर दलित भन्ने शब्द राख्यो, विभाजन त आयो नि त, हेय दृष्टि त संविधानले देखाइदियो त। अनि किन चाहिँ एउटा देशको नागरिकलाई त चाहिँ दलित, यो चाहिँ अल्पसङ्ख्यक, त्यो चाहिँ आदिवासी, यो चाहिँ मुस्लिम, यो चाहिँ मधेसी, यो चाहिँ महिला भनेर किन संविधानले त्यसरी एउटा देशका नागरिकलाई विभाजन गर्न पाउँछ र? त्यो गर्ने काम हो र? माथिबाटै चिरा पारिदिएपछि त तल त झन् चिरा पर्ने भयो। त्यो कुरा त्यो हो। चाहिँ आइराख्छन्, आइराख्छन्, आइराख्छन् होइन।
यस्ता विषयहरू बारम्बार आइरहन्छन्, ठ्याक्कै समाधानको उपाय चाहिँ के यस्ता विषयहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ?
यस्तो हो, कसैको निजी सम्पत्तिभित्र प्रवेश पाउने या नपाउने निजी सम्पत्तिको मान्छेले निर्णय गर्ने अधिकार हो होइन। मेरो सम्पत्तिको मालिक म हुँ भनेपछि त्यो सम्पत्तिमा कसलाई छिर्न दिने, कसलाई छिर्न नदिने, कसले बस्न पाउने, कसले बस्न नपाउने, कसले पाइला टेक्ने, कसले पाइला टेक्न नपाउने, त्यो मेरो निर्णयको अधिकार, मेरो चाहिँ निर्णयमा भर पर्ने कुरा, त्यो मेरो व्यक्तिगत स्वतन्त्रताको कुरो हो। मैले जसलाई मेरो घरभित्र आइजा भन्छु त्यसले मात्र मेरो घरभित्र आउनुपर्छ। कसैले पनि जबरजस्ती मेरो घरभित्र छिर्न पाउने कसैलाई अधिकार छैन। कसैको घरभित्र जबरजस्ती छिर्ने अधिकार मसँग पनि छैन। यो हामीले स्वविवेकले बुझ्नुपर्ने कुरा हो। र सार्वजनिक स्थलहरू, स्कुलमा, अस्पतालमा, मन्दिरमा, चिया पसलमा होला, बाटोघाटोमा होला, हैन, त्यस्ता ठाउँहरूमा यदि विभेद गरिन्छ जातको आधारमा या लैङ्गिक आधारमा या अरू कुनै आधारमा भने त्यस्तो बेलामा कानुनले कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
ऐन नियम कानुनहरू समाजमा रहेको जातीय विभेद हटाउनको लागि, छुवाछुत हटाउनको लागि बनेका हुन्। यो जो वास्तविक पीडितहरू छन् तिनीहरूको पक्षमा प्रयोग हुनुपर्ने ठाउँमा केही त्यस्ता मानिसहरूले यसको दुरुपयोग गरिरहेका छन् जसले चाहिँ यसबाट स्वार्थ पुरा गर्न चाहन्छन् र त्यसको लागि बेला बेलामा नक्कली पीडित बनेर देखा पर्ने गर्दछन्। विभिन्न प्रकारका घटनाहरूको दुष्प्रचार गरेर सत्य तथ्यलाई तोडमरोड गरेर प्रचार प्रसार पनि गर्ने गर्दछन्, किनभने उनीहरू व्यक्तिगत स्वार्थपूर्तिमा मात्रै लिप्त छन्। केही समय अगाडि तराईतिरको एउटा भिडियो निकै भाइरल भएको थियो। त्यो भिडियोमा एकजना अधवैँसे मानिसले एकजना किशोरलाई पिटिरहेका थिए र त्यो किशोर पनि दलित समुदायको भएको नाताले त्यो भिडियो भाइरल गराउनेहरूले यसरी खुलेआम दलित युवक पिटिँदैछन् भनेर प्रचार गरे। तर जब मैले त्यसको वास्तविकताको बारेमा खोजी गरेँ, खोजी गर्दाखेरि थाहा भयो कि त्यो युवाले त्यो अधवैँसेको गाउँकी एकजना केटीसँग दुर्व्यवहार गरेको रहेछ प्रेमको नाममा। उसलाई चाहिँ बाटोमा छेक्ने, रोक्ने, जबरजस्ती मेरो प्रेम प्रस्ताव स्वीकार गर भनेर दबाब दिने, त्यस्तो खालको हरकत गरेको रहेछ। र त्यस कारणले हाम्रो गाउँको छोरी चेलीलाई तैँले दुर्व्यवहार किन गरिस् भनेर ती अधवैँसेले गाउँलेको अगाडि राखेर त्यो केटालाई पिटेका रहेछन्। अब त्यो केटा नेपालको संविधान अनुसार दलित जातिको भयो भन्दैमा उसलाई कसैको छोरी चेली जिस्काउने, मेरो प्रेम चाहिँ तिमी स्वीकार गर भनेर जबरजस्ती दबाब पार्ने अधिकार त संविधानले पक्कै पनि दिएको छैन होला। र मानवीयताको हिसाबले, सभ्य समाजको नागरिकको हिसाबले पनि त्यस खालको दबाब कसैले कसैमाथि पार्न त पाउँदै पाउँदैन। यदि पार्न खोज्छ भने त्यो पनि त हिंसा हो नि। त्यस कारणले जातको कुरालाई ल्याएर, विभेदको कुरालाई ल्याएर जो वास्तविक पीडितहरू हुन् उनीहरूको लागि लड्नुपर्ने ठाउँमा यस्तै यस्तै घटनाहरू समातेर या आफ्नो स्वार्थ सिद्ध हुने खालका कुराहरूलाई समातेर त्यसलाई प्रचार गर्ने, त्यसलाई अतिरञ्जित बनाउने, त्यो देखाएर चाहिँ समाजमा घृणा फैलाउन खोज्ने, आफ्नो जाति समुदायका मानिसहरूलाई चाहिँ उचाल्न खोज्ने जुन खालको प्रयास केही मानिसहरूबाट भइरहेको छ, यो चाहिँ राम्रो होइन। यस्तो खालको प्रयासहरूले सभ्य समाज निर्माणमा बाधा व्यवधान त खडा गर्छ नै र संविधानको जुन मर्म हो वास्तविक पीडितहरूलाई समानता अधिकार दिलाउने, त्यो मर्मलाई पनि यसले प्रहार गर्छ।